नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
दार्जिलिङ सदर 1 समष्टि माउन्ट भेल्ली नर्थ पोइन्टमा आज जिटिएका प्रमुख कार्यपालनी थापाले तीन तले गोर्खा सुधार सम्मेलन भवन निर्माण कार्यको गरी विधिवत शिलान्यास। यो भवन जिटिएको तर्फबाट 1,04,57,063 रुपियाँको लागतमा पुरा गरिने बताइएको छ। सिलगढी स्थित शक्तिगढ बालिका विद्यालयमा अतिरिक्त भर्ना शुल्क असुलिएको आरोपलाई लिएर शनिबार विद्यालयका छात्राहरूले गरे कडा विरोध प्रदर्शन। विद्यालय अगाडि सडकमा उत्रिएर मार्ग अवरुद्ध गर्दै प्रदर्शन गरेपछि यातायात प्रभावित तथा तनावपूर्ण अवस्था सृजना। दार्जिलिङ मोडदेखि सुकुनासम्म सालबारी बजारसहित विभिन्न क्षेत्रमा सडक र फुटपाथमा अतिक्रमणको कारण यातायात अवरुद्ध भएकोले सालबारी ट्राफिक गार्डको तर्फबाट आज 55 नम्बर राष्ट्रिय राजमार्गमा चलायो विशेष अभियान। सडकमा अवैध रूपमा राखिएका दोकानहरू हटाउनका साथै अवैध रूपमा पार्क गरेका वाहनहरू गरियो जफत। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भातृ सङ्गठन हाम्रो हिल तराई डुवर्स चिया श्रमिक सङ्गठनले आज चारवटा नयाँ श्रम संहिताको विरोध गर्नका साथै चिया मजदुरहरूको हक अधिकार सुरक्षा र कल्याणका मागसहित दार्जिलिङ सहरमा गरियो व्यापक पोस्टरिङ। हात्ती र मानवबीचको सहअस्तित्वलाई अघि बढाउने उद्देश्यले पश्चिम बङ्गालमा वाइल्ड लाइफ ट्रस्ट अफ इन्डियाको पहलमा गज उत्सव सुरु। उत्तरबङ्ग विश्वविद्यालयको रविन्द्र भानु मञ्चमा शनिबार विभिन्न संस्थालाई साथमा लिएर वन संरक्षणसँगै हात्ती र मानिस दुवैको जीवन रक्षा गर्न आज गज उत्सवको गरियो आयोजना। पूर्वनिर्धारित कार्यक्रम अनुसार खरसाङ मोटर स्ट्यान्डमा भोलि 4 जनवरीमा हुने भाजपाको जनसभा हालको लागि रद्द। श्रममन्त्री मनसुख माण्डवियाजीको सिलगढी आगमन साथै दार्जिलिङ बीजेपी नेतृत्वसँग उनको महत्त्वपूर्ण बैठक गर्ने भएकोले जनसभा रद्द गरिएको भाजपा खरसाङको भनाई। एकजना दिव्याङ्ग मतदातालाई एसआइआर सुनवाईको नोटिस पठाएको विषयलाई लिएर फेरि निर्वाचन आयोगको भूमिकामाथि उठ्यो प्रश्न। लगभग 60% भन्दा अधिक दिव्याङ्ग तीर्थबहादुर राई समेत 9 किलोमिटर टाढाबाट आएर नक्सलबारी बिडिओ कार्यालयमा हुनुपर्यो उपस्थित। नक्सलबारीबाट बुढागञ्जतर्फ जाँदै गर्दा खोरीबारी स्टेट हाइवेमा गत राति एउटा मोटरसाइकल अनियन्त्रित भएर बिजुलीको पोलमा ठोक्किँदा दुईजनाको मृत्यु, एकजना भए गम्भीर घाइते। मृतकहरूको नाम विश्वजित बर्मन र रणदीप राई हो भने घाइते सूर्य सिंह बताइएको छ। आशारिका फाउन्डेसनले बदमताम चियाबारीकी 47 वर्षीय स्तन क्यान्सर पीडिता गीता घिमिरेलाई आज आर्थिक सहयोग स्वरूप नगद रुपियाँ गर्यो प्रदान। फुलबारी 2 नम्बर ग्राम पञ्चायत अन्तर्गत कञ्चनबाडी क्षेत्रमा शनिबार बिहान 8औं श्रेणीमा पढ्ने एकजना किशोर कोठामा मृत अवस्थामा फेला परेपछि क्षेत्रमा फैलियो सनसनी। पुलिसले शवलाई नियन्त्रणमा लिएर पोस्टमार्टमको लागि पठायो उत्तर बङ्गाल मेडिकलमा। आम्रा सबै सूर्यसेन स्पोर्टिङ क्लबको पहलमा तथा कन्हैयालाल सेन फाउन्डेसनको सहयोगमा पहिलोपल्ट फ्रेन्डसिप कप क्रिकेट प्रतियोगिता सिलगढीको वाल्मीकि मैदानमा आयोजना। युनाइटेड रङबुल फुटबल क्लबद्वारा आयोजित स्वर्गीय दावा माइला डुक्पा मेमोरियल फुटबल टुर्नामेन्ट तेस्रो संस्करणको शनिबार रङबुल फुटबल एकाडेमीका सभापति बन्दन चामलिङ लगायत अन्यहरूको उपस्थितिमा गरियो फिक्चर सार्वजनिक।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।